साथीहरू, यतातिर कुरा गर्ने भने हाम्रो नेपाली टोली यानि कि हाम्रो नेपाली नेसनल क्रिकेट टिम भने अहिले क्यानाडातर्फ प्रस्थान गरिसकेको छ। किनभने हाम्रो नेपाली टिमले यही आउँदै गरेको सेप्टेम्बर 16 तारिकदेखि चाहिँ लिग टूका खेलहरू चाहिँ खेल्ने भएका छन्। जहाँनिर कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली टिमले क्यानाडा र ओमानसँग चाहिँ लिग टूका खेलहरू चाहिँ खेल्नेछन्। हाम्रो नेपाली टिमले सेप्टेम्बर 16 र 22 तारिक पनि क्यानाडासँग खेल खेल्नेछ भने त्यस्तै सेप्टेम्बर 18 र 24 तारिक पनि ओमानसँग खेल खेल्ने तालिका रहेको छ। त्यस पश्चात भने हाम्रो नेपाली टिमले चाहिँ युएसएतर्फ प्रस्थान गर्नेछ। जहाँनिर कुरो गर्ने भने युएसए, स्कटल्यान्ड र नेपालले चाहिँ खेल खेल्नेछ। यतातिर कुरा गर्ने भने हाम्रो नेपाली टिम यो सँगै यो आउँदै गरेको जुन 24 र 25मा चाहिँ एकदमै व्यस्त रहने भएका छन्। हाम्रो नेपाली टिमले अब लिग टूका खेल पश्चात भने फेरि लगातार एनपिएल खेलहरू चाहिँ खेल्ने तालिका रहेको छ। यो सँगै हाम्रो नेपाली क्रिकेट टिम भने एकदमै व्यस्त रहनेछ। भने यतातिर एउटा समाचार के बाहिरिएको छ भने हाम्रो नेपाली टिमले अब फेरि एउटा अनौठो खालको क्रिकेट चाहिँ खेल्ने भएको छ। किनभने हाम्रो नेपाली टिमले अहिलेसम्म यस्तो खालको क्रिकेट चाहिँ खेलेको छैन। जुन चाहिँ अब कुरो गर्नु भने हाम्रो नेपाली टिमले अब the Hong Kong cricket sixes चाहिँ खेल्ने भएका छन्। जहाँनिर कुरो गर्नु भने हाम्रो नेपाली टिमले अहिलेसम्म the Hong Kong cricket जुन चाहिँ यो सिक्सेस चाहिँ खेलेको छैन। यो खेल चाहिँ कसरी अनौठो छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई भन्ने छु। यो खेल चाहिँ अब हाम्रो नेपाली टिमले चाहिँ खेल खेल्नेछ, जसमा कुरा गर्ने भने यसको लागि चाहिँ अब हाम्रो नेपाली टिम कुन चाहिँ टिम कुन चाहिँ खेलाडीहरूले चाहिँ यो खेल खेल्नेछ भन्ने कुरा चाहिँ अहिलेसम्म क्यानले चाहिँ सार्वजनिक गरिसकेको छैन। तर पनि हाम्रो नेपाली टिमले the Hong Kong cricket sixes खेल्ने चाहिँ भन्ने कुरा चाहिँ पक्का भइसकेको छ भन्ने कुरा चाहिँ यहाँनिर आइरहेको छ। अब यो हङकङ क्रिकेट सिक्सेस भन्ने चाहिँ अनौठो एउटा खेल रहेको छ। किन अनौठो खेल रहेको छ भन्ने कुरा गर्दाखेरि चाहिँ जसमा कुरा गर्ने भने यो क्रिकेटमा केवल 6जना मात्रै खेलाडी रहनेछन् र यो खेल भने केवल 5 ओभरको मात्रै खेल हुने भएको छ। जहाँनिर कुरा गर्ने भने चाहिँ यो the Hong Kong sixes खेलको चाहिँ आयोजना चाहिँ सन् 1992मा चाहिँ पहिलो खेल पहिलो संस्करण भएको थियो भने यो भने अब हुन लागेको भने 18औं संस्करणको चाहिँ खेल हुन लागेको हो। जहाँनिर कुरा गर्ने भने चाहिँ अन्तिम संस्करणमा चाहिँ साउथ अफ्रिकाले चाहिँ यो खेलको उपाधि जितेको थियो। जहाँनिर साउथ अफ्रिका र पाकिस्तानको खेल भएको थियो, जसमा चाहिँ साउथ अफ्रिकाले पाकिस्तानलाई हराउँदै यसको चाहिँ विजेता बनेको थियो। यो पश्चात भने यो खेल हुन सकेको थिएन भने अब फेरि पनि यो खेल हुन लागेको छ। यतातिर कुरा गर्ने भने चाहिँ यो खेल एकदमै सर्वाधिक ठुलो राशिको खेल पनि मान्न सकिन्छ र यो खेलमा चाहिँ धेरै ठुल्ठुला स्टारहरू खेल खेल्ने गर्दछन् यो क्रिकेट चाहिँ। यतातिर कुरा गर्ने भने चाहिँ जसमा एउटा यो खेल चाहिँ सर्वाधिक उपाधि चुमेका टिमहरूको कुरा गर्ने भने चाहिँ जस्तै कि इङ्ल्यान्डले चाहिँ 5 पटक उपाधि जितेको छ भने त्यस्तै साउथ अफ्रिकाले पनि यसको चाहिँ 5 पटक उपाधि जितेको छ। त्यस्तै कुरा गर्ने भने पाकिस्तानले यसको चाहिँ 4 पटक उपाधि जितेको छ भने श्रीलङ्का, इन्डिया, वेस्ट इन्डिज लगायत टिमले चाहिँ एक एक पटक यो खेलको चाहिँ उपाधि जितेको छ। तर पनि यसमा भने नेपालको चाहिँ कुनै पनि नाम रहेको छैन, किनभने नेपालले चाहिँ अहिलेसम्म यो खेल चाहिँ खेलेको थिएन र पहिलोचोटि अब नेपालले चाहिँ यो खेल खेल्न लागेको। यो सँगै कुरा गर्ने भने चाहिँ अब नेपालले चाहिँ यो खेल चाहिँ अब कुन कुन खेलाडीले खेल्छ भन्ने कुरा चाहिँ अहिलेसम्म पक्का भएको छैन। अब यो लिग टूको खेल पश्चात भने यसको लागि चाहिँ पक्कै पनि अब क्यान बोर्डले चाहिँ सार्वजनिक गर्नेछ भन्ने कुरा चाहिँ हामी आशामा छौँ। यो खेलको लागि चाहिँ पक्कै पनि जुन हाम्रो नेसनल टिमबाट चाहिँ उत्कृष्ट खेलहरू चाहिँ छानिएर चाहिँ यो खेल खेल्नेछ भन्ने चाहिँ हामीले एउटा अनुमान लगाउन सकिन्छ। यो खेलको कुरा गर्ने भने चाहिँ यो खेल केवल मात्र 5 ओभरको हुनेछ। जहाँनिर कुरा गर्ने भने केवल 6जना खेलाडी मात्रै रहनेछ र एउटा अनौठो एउटा के छ भन्दाखेरि चाहिँ यहाँनिर एउटा वाइड बल र यहाँनिर चाहिँ नो बलको चाहिँ 2 रन मानिने यसको नियम चाहिँ छ। यो सँगै अब कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली टिमले चाहिँ यस्ता खेलहरू चाहिँ यस्ता सिरिजहरू चाहिँ खेल्न पाउँदाखेरि चाहिँ एकदमै हामीले चाहिँ गर्व पनि गर्नुपर्छ, किनभने अहिलेसम्म नखेलेको खेल चाहिँ अब नेपालले फेरि खेल्न पाउने भएको छ। साथीहरू, अब यो खेलमा चाहिँ कसले चाहिँ खेल्न सक्छ भन्ने खालको चाहिँ अब तपाईँहरूलाई पनि जिज्ञासा होला र तपाईँको मनमा लागेको कुराहरू चाहिँ कुन कुन खेलाडी चाहिँ यो खेलमा चाहिँ समावेश हुन सक्छ, तपाईँहरूले पनि मनमा भएको कुराहरू चाहिँ कमेन्ट गरेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।